चाहिँ नि मलाई लाग्छ, बारम्बार लाग्ने गर्छ। किनभने हामी यो एक खालको परम्परागत युगमा पनि छौँ, सँगसँगै छौँ र एकदमै आधुनिक भएर पनि अब नपुगेर उत्तर आधुनिक युगमा पनि हामी छौँ। हामी चाहिँ नि अहिले पोस्ट मोडर्न राइटिङ भएर, लीला लेखन भएर हामी लागिरहेका छौँ। त्यस्तो खालको लेखन पनि हामीले सुरु गरिरहेका छौँ। अहिले यो कस्तो छ भन्दाखेरि चाहिँ नि दुईवटा कुराहरू परस्पर विरोधी जस्तो पनि लाग्छ कहिलेकाहीँ। कस्तो भन्दाखेरि एकातिर हामीले फ्रिडमको वकालत पनि गर्छौँ, लिबर्टीको, स्वतन्त्रता चाहिँ नि को मूल्य सर्वोच्च हो, स्वतन्त्रताको मूल्य सर्वोच्च हो र त्यो स्वतन्त्रताको अनुभव बाल अधिकार हामीले केटाकेटीहरूलाई दिने हो भने त्यो स्वतन्त्रताको अनुभव केटाकेटीहरूले पनि गर्न पाउने अनुभव हो एकातिर। अर्कोतिर चाहिँ अनुशासनको मामिला पनि सँगसँगै छ। यो अनुशासन संस्कार हामी यसलाई भन्ने गर्छौँ, सामाजिक संस्कार, अनुशासन र सँगसँगै स्वतन्त्रता, यी दुईवटा परस्पर विरोधी जस्ता देखिने चिजहरू अगाडि कसरी जान्छन् र त्यसलाई हामीले जसले हामीले एडुकेट गरिरहेका छौँ बाल साहित्यको माध्यमबाट मात्रै, प्रत्येक दिन हामी स्कुलमा चाहिँ क्लासमा गइरहेका छौँ, हामीले पढाइरहेका छौँ विभिन्न किसिमका विषयहरू, यसमध्ये साहित्य पनि हामीले पढाइरहेका छौँ। त्यो यो विद्यार्थीहरूलाई चाहिँ पढाउँदाखेरि हामीले यो कुन बाटोबाट चाहिँ लैजाने हो? मानौँ एक खालको खुकुरीको धारमा हिँड्नु जस्तो पो छ। स्वतन्त्रता पनि सिकाऊ त्यही बच्चालाई र अनुशासन पनि त्यही बच्चालाई सिकाऊ। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै सेन्सिटिभ विषय हो जस्तो मलाई लाग्छ। मेरो भनाइ के हो भने बाल साहित्यको विषय चाहिँ अत्यन्तै संवेदनशील विषय हो। हामीले यिनीहरूलाई चाहिँ कसरी चाहिँ शिक्षित गर्छौँ, वास्तवमा तिनीहरू त्यस्तै नै बन्ने हुन्। हिजो अस्ति मात्रै मैले एकजना साइन्टिस्टको आर्टिकल पढ्दै थिएँ कि तिमीले बच्चालाई कुनै आफू जस्तो अथवा कोही जस्तो अथवा कोही जस्तो यस्तो खालको भएर तिमीले कुनै ढाँचामा बनाउन खोजेको हो भने 2 वर्ष 3 वर्षदेखि होइन, बच्चा 6 महिनाको भएपछि ट्रेनिङ सुरु गर्नुपर्छ भन्छ। 6 महिनाको भएपछि बच्चालाई ट्रेनिङ सुरु गर भन्छ। अब स्वतन्त्रतावादीहरूले चाहिँ नि एक थरी चाहिँ नि अनुशासनका पक्षपातीहरूले चाहिँ नि त्यसलाई राम्रो पनि भन्लान्, एक थरी मान्छेहरूले चाहिँ नि त्यसलाई आलोचना गर्छन् कि बच्चालाई त्यसरी।